यो विकमा मार्केट कतिको बलियो भइरहेछ त, के अगाडि भन्दा अझ कमजोर हुँदै जाँदैछ? सो यो सबै कुराहरू चाहिँ आजको हामी भिडियोमा हेर्दैछौँ है त। के कस्तो भइरहेछ, ओभरअल सेक्टर्समा के कस्तो भइरहेछ, कुन सेक्टर्सहरू लिड गरिरहेछ र हामीले मार्केटलाई कसरी हेर्न सकिन्छ, सेक्टर्सलाई कसरी हेर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हुन्छ है त। र लास्टमा सम अफ the stocks मलाई मन परेको only for the education purpose त्यो आइहाल्छ है। Now everyone, let's get into the chart. अब स्टार्ट गरौँ है त। के कस्तो भइरहेछ त नेप्से र यो विकमा के कस्तो भयो त भन्दाखेरि जुन ठाउँमा स्ट्रङ सपोर्ट थियो त्यहाँबाट बाउन्स भइरहेछ है। र एउटा राम्रो कुरा के हो त भन्दाखेरि त्यो सपोर्टलाई ब्रिच गरेर फेरि यो एउटा रेड क्यान्डल बन्यो, के अरे ग्रिन क्यान्डल बन्यो, माथि गयो होइन। त्यसपछि त्यहाँदेखि यदि विक भइदिएको भए तलै आउन सक्थ्यो होइन। जस्तै पहिला पहिलाको हामी झर्दाखेरि हेर्छौँ भने एक दिन बाउन्स गर्नु त्यसपछि झर्ने होइन, त्यस्तो खालको सिनारियो थियो है। त्यो खालको सिनारियो चाहिँ अहिले छैन। सो अहिले के भयो त, लगातार 1 2 3 2 दिन माथि बढाएको छ होइन। र त्यसपछि माथि यदि कन्सोलिडेसन्स गर्छ भने है, हामीले अगाडिदेखि नै भन्ने कुरा के हो त भन्दा यदि यसले माथि कन्सोलिडेसन गर्नु पऱ्यो है त, बरु यहाँ टाइम लाओस् 2-4 महिना कहिले लाउँछ कति लाउँछ होइन। यदि माथि कन्सोलिडेसन गर्छ भने के हो त, ओभरअल स्टकको पार्टिसिपेसनहरू आउँछ। त्यसपछि सिचुएसन के हुन्छ त भन्दा बुलिस सिचुएसन चाहिँ स्ट्रङली हुँदै जान्छ है। फेरि यदि भित्रै छिरेर तलतिरै बनाउँछ भने चाहिँ त्यो चाहिँ only for the support and resistance ट्रेडर्सहरूलाई राम्रो हुन्छ। ट्रेन्ड ट्रेडर्सहरूलाई चाहिँ यहाँ यो लेभलमा बन्न पऱ्यो, यसको के त प्राइस सेक्सन चाहिँ यहाँ बन्नुपर्ने हुन्छ यस्तो यस्तो छेउमा होइन। सो त्यो देख्न थाल्यो आगामी दिनमा भन्दा चाहिँ यसको पोटेन्सियल के हुन्छ त, माथि ब्रेकआउट गर्ने चान्स चाहिँ हाई हुन्छ भन्ने कुरा हुन्छ है त। सो अब हामी जाउँ सेक्टर्सहरू एनालाइसिस गरौँ है त, के कस्तो देखिन्छ ओभरअल सेक्टर्सहरू, कुन सेक्टर्सहरू राम्रो छ भन्ने कुरा हेर्दै जाउँ। सो यो के छ त, ब्याङ्किङ के छ, ब्याङ्किङ साइडवेजमा बसिरहेछ होइन। अब हेर्नुपर्ने भनेको यो फेजमा यो रेन्जमा बनाउनु पऱ्यो यसले प्राइस सेक्सन होइन। फेरि तल जाने भित्र छिर्ने गऱ्यो भने फेरि पहिलाको जस्तै सिनारियो हुन्छ। अब स्ट्रङ यदि मार्केट सिफ्ट गर्न लागेको छ भने माथि माथि यसले स्ट्रक्चर बनाउनु पऱ्यो। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने अलरेडी हायर हाई हायर लोको सिरिज छ, सो राम्रो छ। यदि डेभलपमेन्ट ब्याङ्कमा कुनै स्टक्सहरूमा बाई आउँछ भने स्ट्रङली बुलिस स्टक्सहरू छ भने त्यसमा हेर्न सकिन्छ है त। फाइनेन्स स्टेज वानमा छ, अझै पनि यो लेभलहरू ब्रेक गर्नुपर्छ स्ट्रङली होइन। सो टाइम लाग्न सक्छ केही समय, केही समय अझै एकोमोडेसन हुनसक्छ यो लेभलमा है। त्यस्तै होटल हेर्छौँ भने होटल स्ट्रङली माथि स्ट्रेन्थ देखाइरहेको छ होइन, यसको रिलेटिभ स्ट्रेन्थ स्ट्रङ छ। बट ओभरअल के छ त, यो एउटा इन्डेक्स होटल इन्डेक्समा यस्तो देखे पनि यसको भित्रको के छ त भन्दाखेरि ओभरअल स्टक्सहरू चाहिँ त्यति राम्रो स्ट्रक्चरमा छैन है। So only some of the IPO स्टक्सहरूले गर्दाखेरि चाहिँ यस्तो देखिरहेछ। ओभरअल स्ट्रेन्थ चाहिँ त्यस्तो स्ट्रङ चाहिँ बुलिस सेन्टिमेन्ट चाहिँ त्यस्तो देखिरहेको छैन अहिले होइन। सो हाइड्रो पावर हेर्छौँ भने हाइड्रो पावर एकदम स्ट्रङ छ है, सबैभन्दा स्ट्रङै हाइड्रो पावर छ। यसलाई हेर्न सक्नुहुन्छ, यहाँदेखि नै यसले मार्केटलाई बिट गरिरहेको छ है। के यसको मतलब के हो त भन्दाखेरि यहाँदेखि नै बिट गरेको मतलब चाहिँ स्ट्रङ सेक्टर्स हो है त हाइड्रो पावर चाहिँ भन्न खोजेको है त। अब आउने र्यालीहरूमा चाहिँ मेबी यसले अझै लिड गर्न सक्छ। त्यसपछि इन्भेस्टमेन्ट हेर्छौँ भने स्टिल ल्यागर स्टक्स हो, हामी रिलेटिभ स्ट्रेन्थबाट हेर्छौँ भने ल्यागर हो है। सो त्यही हो, सपोर्ट एन्ड रेजिस्टेन्स यहाँ आउने तल जाने त्यति स्ट्रङ देखिरहेको छैन अहिलेसम्म है त। लाइफ इन्सुरेन्स फुल्ली ल्यागर्ड होइन, त्यस्तो केही पनि छैन, एकदम चपी सेक्टर्स रहेको छ यो है। सो त्यही हो, अब यस्तो स्टक्सहरूमा यस्तो यो सेक्टर्सको स्टक्सहरू चाहिँ एकदमै स्ट्रङ स्टक्सहरूमा मात्रै जानुपर्ने हुन्छ। लाइफ इन्सुरेन्स कुनै पायो भने, नभए सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेडर्स नै ट्रेडिङ नै ठिक हुन्छ, ट्रेन्ड ट्रेडिङ भन्दा पनि यस्तो स्टक्सहरूमा होइन। म्यानुफ्याक्चरिङ स्ट्रङली गएको छ, यो पनि some of the IPO stocks like आरएसएमएलहरूले गर्दाखेरि यस्तो खालके यसको देखिरहेछ। एन्ड माइक्रो फाइनेन्स पनि ल्यागर सेक्टर्स हो, के छ त सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेडिङ भइरहेछ यसमा है। नेप्से भइहाल्यो। नन लाइफ इन्सुरेन्स स्टिल त्यति राम्रो छैन है, सो अझै टाइम लाग्छ, यसले स्टेज वान बनाउन टाइम लाग्छ। अदर्स फुल्ली स्टेज फोर पुरै ल्यागर्ड भइहाल्यो त होइन। एन्ड ट्रेडिङ दुईवटा स्टक छ, खासै त्यति ठिक ठिकै छ, एसटिसी ठिक ठिकै छ है यसको चाहिँ। सो ओभरअल के छ त भन्दाखेरि अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ माथिको जोन हो है त। यदि अप्पर हाफमा चाहिँ यसले स्ट्रक्चरहरू बनाउँछ आगामी दिनमा भन्दाखेरि चाहिँ पोजिटिभ हुन सकिन्छ, त्यसमा धेरै ट्रेडर्सहरू आउन सक्छ र स्ट्रङ स्टक्सहरूले चाहिँ अगाडि नै रिटर्नहरू स्टार्ट गर्न थाल्छ दिनलाई है। यो ब्रेकआउट हुनुभन्दा अगाडि नै चल्न थाल्छ स्टक्सहरू, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। सो ट्रेन्डिङ स्टक्सहरू चल्न थाल्छ, लाइक not like कि तलको बटमको स्टक्स माथि आउने भन्दा पनि माथिको स्टक्स अझ माथि जान्छ यो फेजमा चाहिँ होइन। यदि त्यस्तो सिनारियो देख्न थाल्यो भने चाहिँ के हुन्छ त भन्दा अब केही समयमा फेरि माथिको लेभल्सहरू ब्रेक गर्छ जसले चाहिँ पुरै स्टक्सहरू पार्टिसिपेट गर्न थाल्छन् है। सो त्यो सिनारियो हुन्छ र जब यो रेजिस्टेन्स ब्रेक पर्छ त्यसपछि फेरि अपवर्ड मोमेन्टममा हुन्छ नेप्से है। जसरी साइडवेज मोमेन्टममा यसले ब्रेक गर्नलाई 2 वर्ष लाग्यो, त्यसरी नै अब यदि यसले स्ट्रङली ब्रेक गर्छ भने है, त्यसपछि त्यसको फेरि अपवर्ड मोमेन्टम मजाले चल्न सक्छ केही वर्षसम्म होइन, र बिस्तारै बिस्तारै त्यो सानो सानो पुल ब्याक गर्दै। सो त्यो सिनारियो छ है अहिलेको केसमा चाहिँ। सो अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि त्यही हो, स्टक्स राम्रो छान्ने होइन। यदि ट्रेन्ड ट्रेडिङ गर्नुहुन्छ भने त्यही अनुसारको सेटअप्स हेर्नु पऱ्यो, सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेडिङ गर्नुहुन्छ भने त्यही अनुसारको सेटअप्स हेर्नु पऱ्यो होइन, र आफ्नो स्ट्राटेजीमा चाहिँ डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने हुन्छ है त। नाउ अब हामी जाउँ केमा त भन्दा स्टक हन्टमा जाउँ है त। So some of the stocks मलाई मन परेको only for the education purpose है त, कुनै पनि तपाईँहरूलाई बाइङ सेलिङको यहाँ केही पनि हुनेवाला छैन होइन। तपाईँहरूलाई सिकेर गर्नु छ भने मेसेज गर्नु सक्नुहुन्छ वाट्सएपमा, राम्रोसँगले सिकेर गर्नुहोस् होइन। ट्रेडिङ के हो, स्ट्राटेजी के हो, ए प्लस सेटअप्सहरू के हो त्यो बुझ्नुपर्ने हुन्छ। रिस्क म्यानेजमेन्ट कसरी गर्ने मेन कुरा होइन, कसरी स्टप लसेसहरू राख्ने, कसरी तपाईँले चाहिँ प्रोग्रेसिभली आफ्नो क्यापिटलहरू लगाउने निकाल्ने लगाउने निकाल्ने गर्न जान्नुपर्ने हुन्छ मेनली है ट्रेडिङमा चाहिँ। एन्ड त्यही हो, लास्टमा चाहिँ साइकोलोजिकल्ली भेरी भेरी स्ट्रङ हुनु पऱ्यो हामी ट्रेडिङ गर्दाखेरि है, त्यो पनि माइन्डसेट पनि स्ट्रङ बनाउनु पर्ने हुन्छ। सो त्यो कुराहरू सिक्न मन छ भने चाहिँ मेसेज गर्नु सक्नुहुन्छ कोर्सको लागि है। नाउ अब त्यति भन्दै जाउँ हामी स्टक हन्टमा है, कुन कस्तो कस्तो स्टक आएको छ त्यो एकचोटि हेरौँ। फर्स्टमा जाउँ सास। So only for the education purpose है त, यो तपाईँहरूलाई कुनै पनि बाइङ सेलिङको रिकमेन्डेसन होइन। के कस्तो भइरहेछ त भन्दाखेरि overall all time high break गरेको स्टक हो यो है, र माथि गएर एकदम टाइट क्यान्डल्सहरू बनाइरहेछ, टाइट रेन्ज बनाइरहेछ होइन। सो यो लेभलहरूमा ब्रेकआउट गर्न सक्छ, भोलाटिलिटी कन्ट्राक्सन स्ट्रङ भइरहेछ यो रेन्जमा है, र लिक्विडिटी पनि ल्याएछ, जसले के देखाउँछ त भन्दा स्ट्रङ स्मार्ट मनीको के छ त, स्मार्ट मनीको चाहिँ प्रेजेन्स छ भन्ने कुराहरू चाहिँ बुझिन्छ है त। अब रिलेटिभ स्ट्रेन्थ पनि हायर हायर लो छ, सो ओभरअल स्ट्रङ स्टक्स नै रहेको छ। यदि ब्रेकआउट गर्छ भने यसको यात्रा चाहिँ हायर हायर लो हुँदै जान सक्छ होइन। यसको स्टप लसेसहरू चाहिँ अब यो क्यान्डलहरू अथवा यो मुनि 605 भन्दा मुनि आयो भने चाहिँ फेल हुनसक्छ। त्यस्तै अरू कुन छ र स्टक्सहरू, त्यस्तो सेटअप चाहिँ बनिसकेको स्टक्स चाहिँ मैले खासै देखाएको छैन है। सो कुनै छ त स्टक सेटअप बनिसकेको, युएनएचपिएल होला। यो रेन्जहरू यदि यो रेन्ज ब्रेक गरेर माथि जान्छ भने स्ट्रङ छ युएनएचपिएल पनि है। यसको के छ त भन्दाखेरि त्यही हो, अलरेडी इन अप ट्रेन्ड होइन, रिलेटिभ स्ट्रेन्थ पनि सबै ठिकठाकै छ, एन्ड भोल्युम एकदमै ड्राई भएको छ अस्ति झर्दाखेरि, that means एकदम सप्लाई कम छ देखिरहेछ। यदि यो रेन्जहरू होइन 540को रेन्जहरू ब्रेक गरेर माथि जान्छ भने फेरि यसले अपवर्ड मोमेन्टमहरू दिन सक्छ भन्ने कुरा हो है। त्यस्तै अर्को एउटा छ केएसबिबिएल है, यो चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट हो। यसको के छ त भन्दाखेरि ओभरअल अस्ति फेल भयो, लिक्विडिटी ल्याएको छ है, मेन कुरा भनेको यहाँ लिक्विडिटी ल्याएको छ यो रेन्जमा, भनेपछि यो स्ट्रङ भएको छ सेटअप अहिले है। र टाइट क्यान्डल्सहरू 1 2 3 4 टाइट क्यान्डल्सहरू बन्दैछ यहाँ। यदि यो रेन्जहरू ब्रेक, पिभोट रेन्ज भनेको 500को लेभल छ अहिले है, सो त्यो रेन्ज ब्रेक गर्यो भने फेरि त्यहाँ एउटा बाई ट्रिगर हुन्छ है त। सो स्टप लसेसहरू भनेको यो क्यान्डलको मुनि 480को मुनि स्टप लसेसहरू हुन्छ यस्तोमा। सो यो पनि एउटा राम्रो लागेको हो। अरू कुन छ? अरू त खासै छैन हौ, अरूले बनाउन टाइम लाग्न सक्छ केही समय अझै। अर्को एउटा एनआरएनएल पनि बनाउँदैछ है, यहाँ कन्ट्र्याक्सनहरू हुँदैछ है। सो यो रेन्जमा हामी हेर्नुपर्ने हुन्छ, एकदमै कन्ट्र्याक्सनहरू भइरहेछ। यदि यो रेन्जमा केही समय खेलेर ब्रेक गर्छ भने चाहिँ त्यो एकदम स्ट्रङ हुन्छ है त है। यो रेन्जमा यदि केही समय खेल्ने होइन, त्यसपछि ब्रेक गर्छ भने चाहिँ एकदम स्ट्रङ हुन्छ। यो रेन्जमा हेर्नुपर्ने हुन्छ कि यसले एक्सनहरू कसरी बनाउँछ भन्ने कुरा हो है। अहिलेसम्म चाहिँ वेट एन्ड वाच नै देखिन्छ। त्यस्तै अर्को कुन छ, एसएबिबिएल, सरी सालापा विकास ब्याङ्क पनि छ। एउटा आइपिओ स्टक्स भएको कारणले गर्दा हो, किनभने आइपिओ स्टक्सहरू अहिले मुभ भइरहेछ होइन। सो अब यो रेन्जहरू यदि यहाँ केही समय कन्ट्र्याक्सन गरेर ब्रेक गर्छ भने फेरि यसको यात्रा अपसाइड हुनसक्छ भन्ने हो है त है, केही समय कन्ट्र्याक्सन गरेर जान्छ भने। अरू अरू कुनै छ त? अरू कुनै पनि छैन है त्यस्तो सेटअप बनाएको, मलाई ठ्याक्कै याद भएन होइन। अर्को अभियानलाई पनि हेर्न सकिन्छ है, एउटा अभियान पनि एउटा फन्डामेन्टली एकदमै स्ट्रङ माइक्रो फाइनेन्स स्टक रहेको छ होइन। सो यसको एक्सन्सहरू चाहिँ कस्तो हुनसक्छ त आगामी दिनमा भन्दाखेरि चाहिँ अब यदि यसले स्ट्रेन्थ देखाउने हो भने चाहिँ अलिकति माथि जाने, फेरि पुल ब्याक गर्छ, र यदि त्यो रेन्जहरू यदि ब्रेक हुन्छ भने चाहिँ स्ट्रङली फेरि माथिको यात्राहरू दिन सक्छ भन्ने कुरा हो होइन। सो त्यो पोसिबिलिटी पनि छ है। सो यसको के छ त, के भयो त भन्दाखेरि यहाँदेखि स्ट्रङली तपाईँको ग्याप अप भएर के भयो त यो लेभलमा भन्दाखेरि तपाईँको स्ट्रङली स्मार्ट मनीको इन्ट्री भएको देखिन्छ। त्यसपछि pull back, normal pull back हो, केही समय कन्सोलिडेसन, त्यसपछि फेरि ब्रेक गर्छ भने त्यो चाहिँ अब स्ट्रङ के हुन्छ त भन्दाखेरि प्राइस एक्सन हुन्छ है त। सो अहिले मैले जति पनि भनिरहेको छु, this is only for the education purpose है त। तपाईँहरूले कुनै पनि बाई सेल रिकमेन्डेसन होइन, यो कसरी प्राइस एक्सनहरू हेर्न सकिन्छ भन्ने कुराहरू मात्रै हुन्छ यसमा है। त्यसको लागि मात्रै हेर्नु होला भन्दैछु म चाहिँ। सो यति भन्दै आजलाई गुड बाई है त। सो अरू केही कुराहरू छ भने कमेन्ट गर्नु होला। अब यति भन्दै see you in next video.